अर्जेन्टिना 2, अस्ट्रिया 0। यो खेल सजिलो हुनेवाला थिएन। अस्ट्रिया ऱ्याल्फ ऱ्याग्निकको अन्डरमा एकदम तगडा टिम हो। हामीले लास्ट युरोमा पनि देख्यौँ, नेदरल्यान्ड्स हराएको थियो, फ्रान्स झन्डै झन्डै हराएको थियो। पर्फर्मेन्स जहिले पनि यिनीहरूको राम्रो हुन्छ, एकदम हाई प्रेसिङ फुटबल खेल्छ र अर्जेन्टिनालाई सजिलो चाहिँ बनाएको थिएन है। मिडफिल्डमा ब्याटल दरै भएको थियो। हुन त गेमको स्टार्टै अब मेसीले पेनाल्टी मिस गरेर भयो, डर डर लागेको थियो, सिधा पेनाल्टी मिस, सबैतिर हेडलाइनको रूपमा सर्कुलेट भइसकेको थियो मेसीले पेनाल्टी मिस गर्यो भनेर। तर मेसीले भने आज त्यो हेडलाइन हुँदैन है, आज हेडलाइन अर्कै हुन्छ, म लेख्नेवाला छु, एकछिन वेट गर। र लियोनल मेसीले मेसीको पारामा रेस्पोन्ड गरिहाले। पहिलो गोल पनि मेसीको राम्रो थियो, लास्टमा पनि गोल आयो मेसीको, 2-0ले जित्यो। अर्जेन्टिना ग्रुप टप गरेर अर्को राउन्डमा गयो र त्यो सँगसँगै 18 गोल हानेर वर्ल्ड कपको टप स्कोरर पनि। मेसीको पहिलो गोलको कुरा गर्ने हो भने हामीले त्यो गोल काहीँ न काहीँ चाहिँ हेरेको थियौँ है पहिला, कसलाई याद छ? हुन त धेरैवटा हानेछ त्यस्तो त्यस्तो गोल, तर एक्ज्याक्टली त्यस्तै गोल चाहिँ पहिला रियल मड्रिडसँग एल क्लासिकोमा हानेछ मेसीले। तर यो गोल हुनुभन्दा धेरै अगाडिदेखि नै मेसी बिल्डअपमा इन्भल्भ थिए र मेडिना र अल्माडाको धेरै ठुलो कन्ट्रिब्युसन पनि थियो। र अल्माडाले जुन तरिकाले डम्मी गर्यो, त्यो स्लिक डम्मी, त्यहाँबाट पनि हामी देख्न सक्छौँ यो अर्जेन्टिनाको टिमको तालमेल कस्तो छ, केमिस्ट्री कस्तो छ भन्ने कुरा। किनभने उनीहरूलाई थाहा छ कि यो एरियामा यस्तो यस्तो सिचुएसनमा मेसी आइरहेको हुन्छ नि, बल छोड्दाखेरि ढुक्कले त्यहाँ मेसीले हान्न पाउँछन् भन्ने यिनीहरूलाई थाहा छ अलरेडी। तालमेल भनेको त्यो हो क्या, केमिस्ट्री भनेको त्यो हो क्या। र त्यस्तै पनि भयो, मेसीलाई त्यो ठाउँबाट हान्न दिएपछि मेसीले हान्दैनन् होला, यस्तो सुन्दर गोल भयो, ट्रेडमार्क मेसीको गोल भन्दा हुन्छ यसलाई। र खेल त्यसपछि पनि सजिलो थिएन अर्जेन्टिनालाई, अस्ट्रियाले प्रेस गरेको थियो, फिजिकल थियो खेल एकदमै होइन। सेकेन्ड हाफमा अस्ट्रिया अझै एग्रेसिभ भएर आएको थियो, उनीहरूलाई गोल चाहिएको थियो, डिफेन्सिभ खेल्न आएको थिएन। तर यस्तो खाले सिनारियोमा डिफेन्ड राम्ररी गर्न सक्ने हो भने काउन्टर एट्याकिङ चान्सेस पनि आउन सक्छ र लास्टमा त्यसरी नै अर्को पनि गोल भयो। लियोनल मेसी नै थिए फेरि लास्ट गोलको पनि बिल्डअपमा, काउन्टर एट्याकमा वर्ल्ड क्लास थ्रु बल हुलियन अल्भारेजलाई, अब उसले गोल हान्न सक्थ्यो, त्यो हानेन होइन। तर फेरि मेसी आए बक्समा र यहाँ अर्को इम्प्रेसिभ कुरा के छ भन्दाखेरि मेसीको सुरुको सर्ट ब्लक हुँदाखेरि जुन तरिकाले क्विकली कुदेर सेकेन्ड गोल हाने नि, त्यहाँबाट हामी के देख्छौँ, मेसीको सार्पनेस त्यति पनि कमजोर भइसकेको छैन। म त 2022को मेसी र यो मेसीमा त्यस्तो धेरै अन्तर देख्दिनँ भने 90 मिनट पनि खेले यस्तो हाई प्रेसिङ अस्ट्रियाको टिमसँग। ओभरअल खेलको कुरा गर्ने हो भने त्यस्तो वान साइडेड डोमिनेन्ट खेल थिएन अर्जेन्टिनाको, तर टिपिकल अर्जेन्टिना विन भन्दा हुन्छ। अर्जेन्टिनाले यस्तै यस्तै गरेर लास्ट वर्ल्ड कप पनि जितेको र अर्जेन्टिनाको धेरै जसो खेलहरू यसो हेर्दाखेरि कन्भिन्सिङ लाग्दैन, तर यिनीहरूले 90 मिनटपछि गेम जितेर हुन्छन् क्या। र यसको मुख्य कारण भनेको Lionel Messi, difference maker Lionel Messi हुन्छ। अरू खेलाडीहरूले मेसीको लागि खेल्छन्। अब त्यो फर्स्ट गोलको मात्रै कुरा होइन, यहाँ डिफेन्ड गर्नु पर्यो, मिडफिल्डरहरूले पनि आफ्नो ब्याटल जित्नु पर्यो, गेममा राख्नु पर्यो अर्जेन्टिनालाई, अनि अफेन्सिभली मेसीलाई त्यो मौका दिनु पर्यो, त्यो स्पेस क्रिएट गरिदिनु पर्यो। ओभरअल लियोनल स्क्यालोनीको ट्याक्टिक्स नै त्यही छ, जसरी पनि गेममा बस्ने, डिफेन्ड टाइट गर्ने र मेसीलाई गेममा ल्याउने। सबै खेलाडीहरूले त्यसरी नै खेलेका छन्, सबैलाई थाहा छ मेसी नै हो मेन मान्छे, उनले नै हामीलाई खेल जिताउँछ भनेर। अब अहिले त गोल हानिरहेछन्, गोल नहान्दाखेरि पनि मेसीले यसरी नै इम्प्याक्ट गरि नै रहेको हुन्छन्, किनभने बिल्डअपमा सधैँ मेसी हुन्छन्। 2022को वर्ल्ड कप फाइनलमा फ्रान्ससँग डिमारियाले हानेको गोल पनि हेरौँ न, त्यहाँ पनि मेसीको हात थियो कि थिएन? कस्तो मिठो वान टच पास थियो। हेर्दा सिम्पल लाग्छ, तर यही सानो सानो डिटेल्सहरू नै।